कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन बन्द गर्नुपर्नेछ। सभामा पालन गर्नुपर्ने अन्य आचारहरू समय समयमा सभाले तोके बमोजिम हुनेछ। यी आचार संहिताहरू गाउँसभा सदस्यज्यूहरूले पालन गर्नुपर्ने उल्लेख गरिएको छ। यी आचार संहिताहरूलाई पालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बाहिर सभा कक्षभन्दा बाहिर रहनुहुने सभा सदस्यज्यूहरू कृपया सभा कक्षमा प्रवेश गरिदिन म विनम्र अनुरोध गर्दछु। छिट्टै नै केही समयभित्र नै हाम्रो गाउँसभाको नवौँ अधिवेशन प्रारम्भ हुने क्रममा रहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
आर्थिक विकास समितिका संयोजक पद्मबहादुर गुरुज्यूलाई यो आर्थिक ऐन 2078लाई संशोधन गर्न भनेको विधेयक प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रस्ताव 2078 विधेयक प्रस्ताव पेश गर्नुको कारण आर्थिक ऐन 2078 को दफा 14 अनुसारको अनुसूची 13 मा उल्लेखित दर खारेज गरी सोको ठाउँमा तपसिल अनुसारको दर कायम गर्नको लागि संशोधन गर्नु। विधेयक प्रस्तावको विवरण। रोडा गिटी ग्राभल 7 रुपैयाँ, स्लेट ढुङ्गा 7 रुपैयाँ, गिटी ढुङ्गा 7 रुपैयाँ, चट्टान ढुङ्गा 7 रुपैयाँ, कटिङ ढुङ्गा 7 रुपैयाँ, चिप्स 7 रुपैयाँ, इट्टा पार्ने माटो 3 रुपैयाँ, अन्य साधारण माटो 2 रुपैयाँ, बालुवा 7 रुपैयाँ, चुन ढुङ्गा 10 रुपैयाँ, नदी तथा खोलाले बगाएर ल्याएको काठ 300 रुपैयाँ, नदी तथा खोलाले बगाएर ल्याएको कुकाठ 50 रुपैयाँ, नदी तथा खोलाले बगाएर ल्याएको दाउरा जराजुरी प्रति किलोग्राम 4 रुपैयाँ। नम्बर 1, घाटगल्ती प्रमाणित प्रति घनमिटर 50 पैसा। गाउँपालिकाभित्र गत आर्थिक वर्षमा उत्खनन भएको ढुङ्गा गिटी बालुवा 72-72 प्रति घनमिटर बापतको वातावरण शुल्क 20 रुपैयाँ। गाउँपालिकाभित्र चालु आवामा उत्खनन भएको ढुङ्गा गिटी बालुवा 72-72 प्रति घनमिटर बापतको वातावरण शुल्क 10 रुपैयाँ। संशोधन विधेयक पेश गर्ने आर्थिक विकास समिति संयोजक श्री पदमबहादुर गुरुङ, संशोधन विधेयक स्वीकृत गर्ने गाउँपालिका अध्यक्षज्यू श्री दुर्गबहादुर थापा। हस्त, धन्यवाद।
विषयमा आफ्नो मनमा लागेका आफ्ना कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
संशोधन ऐनमा यो हामी 2078 सालको आर्थिक वर्षमा हामीले निर्णय गर्दाखेरि अलिकति मिस्टेक भएको रहेछ, प्रिन्ट मिस्टेक भएको छ, त्यसलाई संशोधन गर्ने कुरा मुख्यतः हो। यसमा साथ सबै सभासद मान्य सभासदहरूले पाउनु भए राम्रो हुन्थ्यो। धन्यवाद।
जो हामी मध्य भागमा छौँ र यसको प्रस्तुत संशोधन सहित प्रस्तुत गरिदिनु हुन उपाध्यक्ष श्री विमल थापाजीलाई म हार्दिक अनुरोध गर्दछु।
प्रस्तावको विवरण। वडा नम्बर 5 मा रहेको महेश संस्कृत गुरुकुल विद्यापीठबाट सञ्चालन हुने गरी रमानन्द अनुसन्धान केन्द्र स्थापना गरिनेछ। उक्त रमानन्द अनुसन्धान केन्द्र निर्माण तथा सञ्चालनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगका लागि पहल एवं समन्वय गरिनेछ। विद्यालयका लेखा कर्मचारी, कार्यालय सहयोगी र बाल विकास कक्षाका सहकाहरूको तलब तपसिल अनुसार वृद्धि गरिनेछ। वृद्धि सहितको तलब 2078 श्रावण महिनादेखि लागू हुनेछ।
पढ्ने मात्रै हुन्छ।
सहयोगी कार्यकर्ताहरू जसको चाहिँ एसएलसी एसई भन्दा कम शैक्षिक योग्यता त्यसको लागि 11,000, एसएलसी एसई उत्तीर्ण शैक्षिक योग्यता 13,000, प्रमाणपत्र तह 12 कक्षा शैक्षिक योग्यता हुनेहरूका लागि 15,000, विद्यालयका लेखा कर्मचारीहरूको 15,000, विद्यालय कार्यालय सहयोगी 1 देखि 5 कक्षासम्म सञ्चालन भएका विद्यालयहरूको कार्यालय सहयोगीहरूको 10,000, 1 देखि 8 सम्मको 12,000, 1 देखि 10 प्लस 12 सम्म सञ्चालनमा रहेको 15,000। घिनाटार चोकबाट टाउन चोक हुँदै देउपुरसम्मको सडक कालोपत्रे गरिनेछ। यसको लागि लागत साझेदारीको लागि सम्बन्धित निकायमा माग गरी पठाइनेछ। नम्बर 4, ग र घ वर्गका अपाङ्गहरूलाई मासिक जीविकोपार्जन स्वरूप रु 5,000 नगद भत्ता दिइनेछ। सरी 500।
माघदेखि लागु हुन्छ।
यो चाहिँ माघदेखि लागू हुनेछ। नम्बर 5, गाउँपालिकाले वाटर सेन्टर 21 पहलसँगै जलस्रोत, कृषि, पर्यटन, खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी काममा सहकार्य गरी काम गर्नेछ। नम्बर 6, संशोधन गर्नुपर्ने योजना, कार्यक्रम तथा बजेटहरू म प्रस्तुत गर्न चाहन्छु। योजना कार्यक्रमको नाम पूर्ण सरसफाई अनुगमन तथा सहजीकरण कार्यक्रम, साबिक स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार, हाल कायम गर्ने स्रोत आन्तरिक स्रोत। पूर्ण सरसफाई कार्यक्रम स्वयंसेवक परिचालन तलब प्रति व्यक्ति 20,000को दरले स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार, हाल कायम गर्ने स्रोत आन्तरिक स्रोत। कृषि तथा पशु उद्यमशीलता विकास कार्यक्रम हेफर प्रोजेक्ट नेपाललाई राजस्व बाँडफाँड प्रदेश सरकार र हाल कायम गर्नुपर्ने स्रोत सङ्घीय सरकार समानीकरण अनुदान। बालमैत्री कार्यक्रम कार्ययोजना साबिक स्रोत राजस्व बाँडफाँड सङ्घीय सरकार, हाल कायम गर्ने स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार। ज्येष्ठ नागरिक कार्यक्रम कार्ययोजना कार्यान्वयन राजस्व बाँडफाँड सङ्घीय सरकार र हाल कायम गर्ने स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार। गाउँपालिका स्तरीय रङ्गशाला कार्यान्वयन आन्तरिक स्रोत र कायम गर्ने स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार। छिपछिपे नमुना स्वास्थ्य चौकी निर्माण आन्तरिक स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार। भद्रकाली मन्दिर निर्माण आन्तरिक स्रोत र हाल कायम गर्ने स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार। वैदी स्वास्थ्य चौकी तला थप र कम्पन आन्तरिक स्रोत। देवघाट सिकाइ केन्द्र पुस्तकालय भवन आन्तरिक स्रोत। कृषि मेला प्रदर्शनी कार्यक्रम आन्तरिक स्रोत। सामूहिक माछा पालन आन्तरिक स्रोत। धर्मार्थ अस्पताल ट्रस्ट निर्माण नेपाल सरकार समानीकरण अनुदान। कृषि अनुसन्धान केन्द्र कोटबैदी नेपाल सरकार समानीकरण अनुदान। सारङ्गाड खेल मैदान आन्तरिक स्रोत। मधुचन्द्र कवर्ड हल नेपाल सरकार समानीकरण अनुदान। कोटबैदी खानेनित मार्ग आन्तरिक स्रोत। गाउँपालिका उपकेन्द्र निर्माण आन्तरिक स्रोत। खाल्टे रङ्गशाला आन्तरिक स्रोत। निर्माण सार्वजनिक सम्पत्तिको मर्मत सम्भार राजस्व बाँडफाँड सङ्घीय सरकार र हाल कायम गर्ने स्रोत राजस्व बाँडफाँड प्रदेश सरकार। गाउँपालिकाको फोहोर व्यवस्थापनको लागि आवश्यक सरसफाई शुल्क राजस्व बाँडफाँड सङ्घीय सरकार। एम्बुलेन्स खरिद राजस्व बाँडफाँड सङ्घीय सरकार। अपाङ्ग आय आर्जन भत्ता दिने कार्यक्रमहरू गर्ने कर्तव्य सङ्ग्रहालय मगर सङ्घ भवन। र 7 नम्बरमा रहेको छ कार्यक्रम तथा बजेट संशोधन गर्नुपर्ने, जुन म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो वडा स्तरीय साबिक स्वीकृत कार्यक्रम योजना पुलको मुखको ढुङ्गेधारा व्यवस्थापन तथा सुधार, जसलाई चाहिँ कटौती गरेर यसको रकम रहेको छ 2 लाख र संशोधन तथा हुनुपर्ने कार्यक्रम योजना बजेट चाहिँ घिन्टारदेखि गाउँपालिका टाउनचोक हुँदै देउपुर डगलीसम्म र रकम 3 लाख। अर्को 2 नम्बरमा रहेको छ गाउँपालिका कार्यालयदेखि बोटेटोलसम्म जाने बाटो विस्तार एवं ग्राभेल, यसलाई कटौती गरेर यसको रकम रहेको छ 1 लाख र यो संशोधन गर्नुपर्ने कार्यक्रम चाहिँ धार्मिक मोटर बाटो DPR गर्ने कार्य रकम 1 लाख।
त्यही उसमै हो, त्यही भिमघाटदेखि 3 1 बुस्टर
हजुर। 3 नम्बरमा बगन्दी स्वास्थ्य इकाइ भवन कम्पाउन्डिङ संशोधन, यसको रकम 2 लाख र यसको जसमध्येबाट चाहिँ बगन्दी स्वास्थ्य इकाइ भवन कम्पाउन्डिङको लागि 1 लाख र बगन्दी स्वास्थ्य इकाइ कार्यालयको कार्यालय सहयोगीको तलब 1 लाख गरेर रहेको छ। र 4 नम्बरमा भैपरि आउने खर्च पुनर्निर्माण 5 नम्बरको कटौती, यसको रकम रहेको छ 5 लाख,
50,000
5 लाख सरी 50,000। र यो संशोधन हुनुपर्ने कार्यक्रम योजना रहेको छ बिजुली सडक बत्ती मर्मत सम्भार पुलको मुखदेखि धार्मिक क्षेत्र टाउन चौक बेनी सङ्गम चक्रवर्ती क्षेत्र र 50,000 रकम। र 5 नम्बरमा रहेको छ सिटी हलदेखि सिन्दुरे खोलासम्म बाटो विस्तार, यसलाई चाहिँ कटौती, यसको रकम रहेको छ रकम 1 लाख। टाउन चोकबाट राम मन्दिर महेश आश्रम हुँदै सीताराम टोल जाने बाटो ग्राभेल र रकम 1 लाख। 6 नम्बरमा खरे खोला सिँचाइ योजना, यसलाई कटौती गरेर सेती भतेरीबाट चापागाई मन्दिर हुँदै मूल बाटो जोड्ने उकालोमा ग्राभेल र यसको रकम संशोधन रकम 1 लाख र सुरुको चाहिँ 2 लाख छ। 7 नम्बरमा खरे खोला सिँचाइ योजना कटौतीबाट महेश महादेव टोलमा खानेपानीको ठुलो रिजर्भ ट्याङ्की निर्माण रु 1 लाख थप गर्नुपर्ने
5 लाख थियो, 6 लाख
रकम 1 लाख। महादेव टोलमा खानेपानीको ठुलो रिजर्भ ट्याङ्की निर्माण रु 1 लाख थप गर्नुपर्ने र यो 6 लाख भएको छ। 8 नम्बरमा काली भतेरी नाली निर्माण जसको रकम 2 लाख र संशोधन कार्यक्रम चाहिँ मधुवन चोकबाट डन्डबारी खानेपानी अफिस बाटो विस्तारको लागि 50,000 र अधुरो भर्जन खोला कलभर्ट सम्पन्नको लागि 50,000 र माथि सेती भतेरी खानेपानी उपभोक्ता सदस्यहरूको मिटर वितरणको लागि 1 लाख छ गरेर 2 लाख टोटल।
त्यो माथि सेती हो।
र 9 नम्बरमा भ्याक्सिन खरिद पशु स्वास्थ्यतर्फ शीर्षक संशोधन र यसको रकम रहेको छ 2 लाख। मर्मत योजनामा रु 2 लाख थप गर्ने गरेर 5 लाख भएको छ। र 11 नम्बरमा ऐनिङ नथरी काफलसोरा पदमार्ग प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको यो कटौती जुन यसको 1,50,000 रकम र यसलाई चाहिँ संशोधन कार्यक्रम यसको चाहिँ आमडाँडा बेसीको झोलुङ्गे पुलदेखि गाउँ जाने पदमार्ग निर्माण। 12 नम्बरमा रहेको छ निशुल्क शिविर तथा साझेदारी कार्यक्रम अनुगमन खर्च आवश्यक स्वास्थ्य कार्यक्रम सञ्चालन तथा व्यक्ति करार अपुग तलब र फिल भत्ता यसको 4 लाख, जस अन्तर्गत चाहिँ निशुल्क शिविर तथा साझेदारी कार्यक्रम अनुगमन खर्च आवश्यक स्वास्थ्य कार्यक्रम सञ्चालन तथा व्यक्ति करार अपुग तलब र फिल भत्ताको लागि 3,10,000 रहेको छ। र सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको सम्मानजनक बिदाईको लागि 40,000 रहेको छ। र सरसफाइ प्रवर्धन तथा गर्भवतीको लागि पोषण प्याकेज कार्यक्रम छिपछिपे स्वास्थ्य चौकीमा यसको लागि 50,000 रहेको छ। र 13 नम्बरमा कीटनाशक विषादी खरिद र यसको रकम 3 लाख र यसलाई संशोधन कार्यक्रम चाहिँ यसको उन्नत जातको धानको बिउ वितरण रकम 3 लाख। 14 नम्बरमा कृषि तथा बाली महामारी नियन्त्रण विषादी खरिद निर्णय गर्नुपर्ने यो चाहिँ रकम रहेको छ 2 लाख र यसलाई चाहिँ कृषि तथा बाली महामारी नियन्त्रण विषादी खरिद 75% अनुदानमा वितरण गर्ने निर्णय गर्नुपर्ने रकम 2 लाख। 15 नम्बरमा बाली संरक्षण तथा 50% अनुदानमा विषादी खरिद वितरण कार्यक्रम यसको पनि निर्णय गर्नुपर्ने रकम 1,50,000।
बाली संरक्षण तथा 50% अनुदानमा विषादी खरिद वितरण कार्यक्रम 75% अनुदानमा वितरण गर्ने निर्णय गर्नुपर्ने रकम 1,50,000। र 16 नम्बरमा लिची पकेट कार्यक्रम भुक्तानी बाँकी 77-78 को यसको रकम 5 लाख र लिची पकेट कार्यक्रम भुक्तानी बाँकी 77-78 भुक्तानी दिनका लागि निर्णय गर्नुपर्ने रकम 5 लाख। 17 नम्बरमा बगन्दीदेखि गाईघाट जोड्ने मोटर मार्ग ट्र्याक जोड्ने बजेट थप गर्नुपर्ने रहेको छ, यसको 5 लाख, सुरुको बजेट 5 लाख। र बगन्दीदेखि गाईघाट सरी यो जोड्नका लागि चाहिँ तल देवपुर कुल खेलकुद पार्क कटौती यसको 2 लाख, किउरी खर्कदेखि दोभान भटखारा हुँदै झारखानीसम्मको बाटो कटौती गरेर 2 लाख। र यसको शीर्षक चाहिँ कार्यक्रम शीर्षक चाहिँ बगन्दीदेखि गाईघाट जोड्ने मोटरमार्ग ट्र्याक जोड्ने र टोटल गरेर 9 लाख। र 20 नम्बरमा पशु कृषि सम्पूरक कोष आय आर्जन तथा गोठ तथा बकारो सुधार, यसको रकम 6,50,000। र जसलाई चाहिँ गोपीटार बाल विकास केन्द्र भवन निर्माणको लागि 2,50,000 र अर्को डोरे खोलादेखि सालडाँडा मोटरमार्ग नयाँ ट्र्याकको लागि 40,000, ए सरी 4 लाख। 21 नम्बरमा बसेलीटार पहिरो नियन्त्रण रकम 1 लाख, ठुलो खोला कुलो मर्मत 1 लाख। अब म 8 नम्बरमा थप नयाँ योजना यहाँ प्रस्तुत गर्न चाहन्छु। 1 नम्बरमा बहुउद्देश्यीय पोषण कार्यक्रम 2 लाख, 2 नम्बरमा अन्य पालिकासँग संयुक्त लगानी 2 लाख, 3 नम्बरमा प्रेस सल्लाहकार पारिश्रमिक परामर्श 13 महिनाको 20,000को दरले 2,60,000, 4 नम्बरमा खानेपानी सरसफाइ तथा स्वच्छता पाइप समेत आवश्यक ठाउँमा 4 लाख, 5 नम्बरमा तार मेस जाली आवश्यकताको आधारमा आवश्यक ठाउँको लागि 4,50,000, 6 नम्बरमा मागको आधारमा विभिन्न सङ्घ संस्था समिति विद्यालयलाई फर्निचर फर्निसिङ तथा अन्य जिन्सी सामान खरिदको लागि 5 लाख, शिक्षा योजना शैक्षिक प्रोफाइल र अन्य कार्यक्रम तथा शिक्षा लोकसेवा तयारी कक्षको लागि 4 लाख र 8 नम्बरमा आर्थिक सांस्कृतिक मेला जात्रा व्यवस्थापनमा सहयोगको लागि 2 लाख, 9 नम्बरमा सुन्तला पकेट क्षेत्रमा 7 लाख, 10 नम्बरमा देवघाट सेवा केन्द्र फर्निचर खरिदको लागि 50,000 र 11 नम्बरमा कर्मचारी र विद्यालयका सकाको लागि थप 14,50,000। र यो सँगसँगै म अर्को प्रस्ताव पनि पेश गर्न चाहन्छु। कायम सम्बन्धमा प्रस्ताव पेश गर्नुको कारण देवघाट गाउँपालिका र हेफर संस्थाबीच कायम राख्ने सम्बन्धमा र प्रस्तावको विवरण। देवघाट गाउँपालिका र हेफर संस्थाबीच विभिन्न वडाहरूमा कृषिजन्य आय आर्जन गरी गरिबी निवारण गर्नका लागि कृषि तथा पशु उद्यमशीलता विकास परियोजना सञ्चालन सम्झौता भएकोमा प्रमुख प्रशासकीय अधिकृत श्री नरहरि सापकोटाबाट एकपक्षीय रूपमा जनप्रतिनिधिमूलक स्थानीय सरकारको निर्णय लत्याएर अवैधानिक रूपमा सम्झौता भङ्ग गरेकोमा उक्त कामप्रति खेद प्रकट गर्दै सम्झौता कायम नै राख्न प्रस्ताव पेश गर्दछु। धन्यवाद।
कुराहरू हुन् यी कुराहरू। यसमा केही विषयवस्तुको जिज्ञासा, केही सुझावहरू छन् भने सम्पूर्ण साथीहरू, जनप्रतिनिधि साथीहरूले आफ्नो धारणाहरू राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
थप गरिएको छ र मैले पनि एउटा योजना यसमा थप्नुपर्छ भन्ने मेरो राय रहेको छ। अहिले प्रदेश सरकारले बाटो पिच गर्ने क्रममा देउपुरबाट र यो माथिल्लो बोटे टोलबाट नाली निर्माण गर्ने क्रम चलिरहेछ। त्यो।
नाली निर्माण गर्ने र ल्याएर खसाल्ने त्यहाँको बाढी, त्यहाँको भेल भनेको इलाका प्रहरी कार्यालयको चौकी र त्यो बाढी आएर त्यहाँभन्दा बजरङ्गी स्कुलबाट हुँदै सहकारी हुँदै यहाँ तल किरण पौडेलको घरसम्म त्यो बाढीले ठुलो जनधनको क्षति पुग्छ कि भन्ने मेरो महसुस भएको हुँदा त्यसका लागि पनि बजेट र योजना पेस गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
सभासद साथीहरू, यो कार्यक्रमहरू पेस हुँदै गर्दा मैले पहिला पनि भन्ने गरेको थिएँ र रातो किताबमा पनि उल्लेख भएको छ। एउटा बृहत योजना खानेपानी सिँचाइ योजना चाहिँ राख्नको लागि मैले कुरो पहिलादेखि राख्दै आएको थिएँ। त्यसको पनि एउटा डिपिआर गरेर सम्बन्धित ठाउँहरूमा चाहिँ माग गर्नको लागि चाहिँ अब आवश्यक महसुस गरेकोले डिपिआरको रकम चाहिँ अब त्यसलाई छुट्याउन पाएदेखि त्यो पनि एउटा योजनामा चाहिँ अब माग्न सजिलो हुन्थ्यो भन्ने लाग्छ, सिँचाइको डिपिआर।
सिँचाइको डिपिआर।
अनि यो हामीले अब स्वयंसेविकाहरूको अलिकति कुरो त यहाँ आयो, तर त्यो चाहिँ अब उनीहरूले पाउने प्रति व्यक्ति चाहिँ 20,000 मात्रै हो कि अरू बढी पनि हो। उहाँहरू हामीले चाहिँ कार्तिकसम्म काम गरेका छौँ, असारभन्दा अगाडिको पाएका छौँ, त्यहाँभन्दा पछाडिको पैसा पाएन भनेर निकै ठुलो कुरा गर्नु चाहिँ अब चाहिँ दुःख गर्नुभएको छ। त्यो चाहिँ के हो, त्यो चाहिँ अब तलब नपुग्ने गरेर चाहिँ नपाउने गरेर हो भने अब तिनीहरूलाई चाहिँ काममा लगाउन हुन्थेन। यदि चाहिँ अब हामीले चाहिँ राखेकै हो भने तलब पनि दिनुपर्ने हो कि भन्ने लाग्छ। अब यसको विषयमा अब के हो जान्न एउटा चाहिँ चासो राखेँ मैले। र अर्को हामीले पहिलो चाहिँ अब अधिवेशनमा पनि हामीले त्यहाँ गाउँसभाबाट चाहिँ एउटा पास गऱ्यौँ 5 नम्बर वडाको वडा कार्यालयको विषयमा। अब यो गाउँसभामा त्यहाँ चाहिँ अब गाउँसभाले पारित गरेको कुरो हुन सकेको छैन। अब पनि के हो, 5 नम्बर वडाले अब चाहिँ वडा कार्यालय कहाँ बनाउने हो के हो, यो विषयमा पनि अब कुरो आइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। यति भन्दै मेरो भनाइ यहाँ।
खरी खोलाको सिँचाइ परियोजना मलाई कम्पोज भएन। यसको विषयमा मलाई थोरै वास्तविक कुरा के हो, कुन योजना भन्ने विषय मलाई भन्नु पऱ्यो होइन। खरी खोलाको त्यो 2 लाखमा कटौती गरेको रहेछ। अनि एउटा त्यो बछिनटार त्यो पहिरोको अनि बजेट त यहाँ त टन्नै बजेट रहेछ नि त, तर संशोधन गर्नु बजेट टन्नै रहेछ त। त्यो गाउँको त्यो अवस्था हेर्दाखेरि जस्तै त्यहाँ पहिरो छ नि त, पहिरो अब पोहोर पनि हामीले गाउँपालिकामा माग गरेको थियो, बजेट परेन। अनि हामीले वडाबाट हालेको 1 लाख रुपियाँ पनि 1 लाखले के गर्ने त्यो त भने ढुङ्गा खडी गर्नु त त्यहाँ पुग्दैन। त्यो कारणले हामीले त्यसलाई संशोधन गर्दा चाहिँ ठुलो खोला मर्मत कुलो मात्रै हालिएछ। अनि यत्रो बजेट रहेछ गाउँपालिकामा, अनि त्यत्रो बजेट हुँदा पनि त्यो बस्ती बचाउनेतिर किन त्यहाँ लाग्नु भएन तपाईँहरू? त्यसको लागि तपाईँबाट अनुरोध गर्न चाहन्छु। र विशेष त त्यो 7 नम्बरको खरी खोला सानो सिँचाइको त्यो कुन सिँचाइ हो त्यो विषयमा मलाई प्रश्न बनाउन पनि अनुरोध गर्न चाहन्छु। त्यति नै।
यो खरी
हामीले वडाको बजेटबाट हालेको हो, राखेको। तर वास्तवमा त्यो के भइदियो भने जाली हामीले किनिदिने, त्यसपछि भुछ्याबाट जाली ल्याउने अनि वडाको त्यो पैसाले चाहिँ अनि ढुङ्गा काम गर्नेहरूलाई दिने भन्ने हिसाबले हाल्दाखेरि यो वर्ष भुछ्याबाट जाली आउने सम्भावना नभएको भएर अनि फेरि उहाँ हाम्रै एउटा सदस्य सुन्दर भुजेलकै सल्लाहबाट हामीले फेरि त्यसलाई निकालेर त्यो 1 लाख रुपियाँ केही पनि हुनेवाला थिएन फेरि त्यहाँ। त्यस कारणले गर्दा त्यो ठुलो खोलाबाट कुलो मर्मत गर्नु छ, बरु त्यसमा हालौँ भन्ने सल्लाहबाट हामीले चाहिँ वडा समितिले यसरी पास गरेको हो। उहाँहरूलाई म स्पष्ट त्यो चाहिँ स्पष्ट गर्न चाहन्छु। धन्यवाद।
हेर्छौँ लाख लाख छ, धेरै लाख छ, करोड छ, हजार छ। त्यो एउटा कहीँ घरबारी बाहिर निस्किन नसक्ने अपाङ्गहरूलाई 500 दिएर उनीहरूलाई के राहत होला? त्यो 500 लिन आउनको लागि उनीहरूको 1000 खर्च हुन्छ, 2000 खर्च हुन्छ। त्यो 500 चाहिँ मेरो सोचाइमा र यो परिषदले त्यो 500लाई चाहिँ राख्नुभन्दा नराख्नु बेस हो कि जस्तो मलाई लाग्छ। त्यो 500 दिएर त खासै केही अर्थ होला जस्तो लाग्दैन। त्यही भएर त्यसलाई चाहिँ सकिन्छ भने बढाउने हो कि अथवा त्यो 500 घटाउने हो, हटाइदिने हो। त्यति हो। धन्यवाद।
मेरो धेरै कुरो त छैन, अलिकति मैले यो हाम्रो जुन योजनाको किताबमा 4 नम्बर र 2 नम्बरको यो वडा कार्यालय भवन लागि ठेकदारहरूले बिलो छोडेको पैसा पहिला सुरुमा देखियो, अहिलेको चाहिँ उसमा चाहिँ देखिएन। त्यो रकम चाहिँ कहाँ अब हाल्नुभयो, त्यसमा चाहिँ मलाई अलिकति दुःख पनि लाग्यो, खुल्दुली लाग्यो। त्यसमा चाहिँ अब यहाँहरूले चाहिँ भनिदिनु होला। र अहिले लगभग चाहिँ अब पोहोरको योजनामा चाहिँ कतिपय ठाउँमा वडा कार्यालयले छुट्याएर पैसा नपुगेर हालात भयो र गाउँपालिकामा रहेको कृषि के अरे यो सिँचाइको बजेट चाहिँ फ्रिज भएर गयो कि, त्यस कारणले यसलाई अलिकति मध्यनजर नजर गरौँ। कतैतिर पैसा नपुग्ने, कतैतिर फ्रिज भएर जाने। अब यो व्यथा चाहिँ अब यो सालको चाहिँ योजनामा नदोहोरियोस् भन्ने कुरा चाहिँ तपाईँहरूलाई अवगत गर्दै हस्, धन्यवाद, बिदा।
धन्यवाद। पोलवाला।
गर्नुहुन्छ भनेर भन्नुहुन्छ। आज गाउँसभा सदस्यहरू स्पष्ट भन्नुहोस्, अनि वडा अध्यक्षहरूले मात्रै दोष दिने, अध्यक्ष उपाध्यक्षहरूले दोष दिने, विधि प्रक्रिया कार्यक्रम के छ तपाईँहरूको हात हातमा पनि छ नि। अनि वडा अध्यक्षले केही पनि गर्दैन, दुनियाँ गाउँका हाम्रो उपभोक्ताहरूले भन्दाखेरि वडा अध्यक्षलाई दोष दिने, त्यसपछि गाउँपालिका अध्यक्षलाई दोष दिने, त्यस्ता खालका क्रिया जुन खालको अहिले भोगिरहेछौँ त्यो चाहिँ आज गाउँपालिकाको सभामा बसेका समस्त सभासदहरू किन बोल्नुहुन्न त? तपाईँहरू बोल्नु पऱ्यो नि। तपाईँहरू हामीलाई अख्तियार लगाएर वडा नम्बर 1 मा अहिलेसम्म भुक्तानी भएको छैन त्यो रङ्गशालाको कुरा। खै 1 नम्बरको वडा सदस्यहरू बोल्नु भएको, तपाईँहरूले भन्नुभएको छैन? म मात्रै वडा नम्बर 1 को वडा अध्यक्ष मात्रै जिम्मेवार हो त्यसको विषयमा? कार्यपालिका सदस्यहरू हुनुहुन्छ 1 नम्बरमा प्रकाशजी पनि बोल्नुपर्छ त्यो विषयमा। किन बोल्नुहुन्न तपाईँहरू? 10-10 लाख रुपियाँ पैसा तिर्ने भनेर रोकेर राखेको पैसा कामदारले पाएको छैन। जस्तो अघि नै हाम्रो टुक्ना दाइले भन्नुभएको छ, कुरो ठिक पनि हो। ती 3-4 महिनासम्म कुनै मान्छेले काम लगाउने अनि हामीले यहाँ तिर्न नसक्ने। अब यो गाउँसभाबाट निकाल्नु न त पैसा थुप्रै छ भन्ने कुरो त देख्नुभयो नि त तपाईँहरूले, होइन? पैसा छ भएपछि त विनियोजन गर्ने आज हो नि त। अब दोस्रो दिन हाम्रो कार्यकालको अन्तिम गाउँसभा पनि होला यो, होइन? हाम्रो अब कुनै त फेरि पनि जितेर आउनुहुन्छ होला अथवा कार्यपालिकामा आउनुहुन्छ होला, तर हामी चुस्त दुरुस्त आजसम्म हामीले कुनै पनि योजना सफल नयाँ योजना हात हाल्नै पाएको छैनौँ। आज तपाईँहरू किन चुप लाएर बस्नुहुन्छ? को मार्फत हामी वडा अध्यक्षसँग भयो कि कार्यपालिकाको सदस्यहरूसँग भयो कि? मैले त यो सबैलाई फर्केर भन्छु, म आफूलाई पनि भनेको छु, अरूले तपाईँहरूले मात्रै भन्न खोजेको होइन। हाम्रो उपाध्यक्ष अध्यक्ष हुनुहुन्छ, कार्यकारी सर भर्खर नयाँ आउनुभयो, 6-6 महिनासम्म हामी हात बाँधेर बसेका छौँ के लास्ट इयरमा, लास्ट वर्षमा। तपाईँहरू के वडा अध्यक्षहरू जिम्मेवार, उपाध्यक्ष र अध्यक्ष कार्यकारी सर मात्रै जिम्मेवार छ भने हाँस्नुहुन्छ भने भन्नु मेरो केही छैन। होइन भन्छ भने अब तत्तिनु पर्ने समय हो कि होइन? पैसा मात्रै माग्ने हो कि काम पनि गरेर देखाउने हो हामीले? म त यो भन्छु, तपाईँहरू हामी क्वेसन गर्छु, म आफूले पनि क्वेसन हो, तपाईँहरू पनि क्वेसन, हामी सबै मिलेर काम गर्नुपर्ने अवस्था छ। हामीलाई जो योजना सम्पन्न गरेको छ त्यसको पैसा भुक्तानी पनि दिएको छैन, जसले काम गरेको छ त्यसले पैसा पनि पाएको छैन। अनि वडा अध्यक्ष तपाईँहरू निर्वाचित जनप्रतिनिधि सबै, कार्यपालिकाका सबै अध्यक्ष उपाध्यक्ष नलायक बनेन हामी। यसको विषयमा अघि पनि कोही मान्छे यहाँ भित्र आएर हाम्रो कार्यपालिकाको सदस्य नाम नतोकौँ आएर हामीलाई औँला उठाएर गयो, किन क्वेसन गरेर गर्नुभयो जानुभयो हामीलाई? हामी त नालायक नामर्द हौ नि। सुझाव दिनु पऱ्यो नि साथीहरूले पनि, भित्रभित्र कुरा काट्ने त हो नि। गाउँसभामा जस्तो प्रश्न क्वेसन गर्नुपर्ने कुरा त गर्नु पऱ्यो नि, यसो भएको छ भनेर गर्नु पर्ने, संशोधन आज होइन र गर्नु पऱ्यो, त्यो विषयमा छलफल गर्नुपर्ने आज होइन र हामीले। अनि बाहिर गएपछि कुरा काट्ने यो खालको जुन खालको विधि विधान छ, मेरो व्यक्तिगत रूपले भने जस्तो होला तपाईँहरूलाई, तर यो बिल्कुलै तपाईँको के विधिसम्मत चलाउनु पनि सकिएको छैन हामीले। विधिसम्मत गाउँसभामा हाम्रो सम्पूर्ण जनप्रतिनिधि साथीहरू चल्न पनि सकिरहेको छैन। त्यसो भएर म त यहाँहरूसँग बिन्ती गर्छु, अब अहिले कोटा रङ्गशालाको अख्तियार परेछ भन्छ, पैसा भुक्तानी खोइ भुक्तानी यहाँ कहाँ छ? भुक्तानी दिनुपर्ने कहीँ पनि छैन नि। पैसा त भुक्तानी भइसक्यो नि 25 लाख रुपियाँ, किन भुक्तानी काम गरेको मान्छेले किन पेमेन्ट पाउँदैन? यो विषयमा विशेष गरेर गाउँपालिकाको रङ्गशाला सबैको हो कि एक नम्बरको मात्रै हो र? यहाँको यहाँ यो 5 नम्बरमा निर्वाचित जनप्रतिनिधिले कुरा उठाउन सक्यो, 3 नम्बरको जनप्रतिनिधिले कुरा उठाउन सक्यो। गाउँपालिकाको रङ्गशाला स्तर, गाउँपालिका स्तर भनेको त गाउँपालिका स्तरकै हो नि। त्यस कारणले मैले यहाँहरूसँग एकदमै बिन्ती गर्छु, आग्रह गर्छु, यस्तो चुस्त दुरुस्त नगरिकन हामी जनप्रतिनिधि बस्नु त पक्कै उचित छैन होला। हाम्रो इज्जतसम्मको सम्मान छ, आजसम्म गरेको कामको हामीले पाउने जसको जडसूत्र भनेको त लास्ट इयरमै हो। त्यसो भएर म यहाँहरूसँग बिन्ती गर्छु, त्यो चुस्त दुरुस्त गर्नको लागि जुन भुक्तानी दिनुपर्ने पैसाहरू छ कहीँ कतैबाट मिलाएर हुन्छ भने प्रक्रिया विधि र विधिसम्मत गर्न सकिन्छ भने र कार्यनीति बनाएर योजनाहरू बनाएर सकिन्छन् भने त्यसलाई हल गरेर अगाडि बढौँ। र हाम्रो योजनाहरू अब 6 महिनामा पनि छैन सायद, त्यतिसम्मको लागि हामीले यो जुन योजनाहरू विनियोजन गरेको छ त्यो हात्तीको दाँत देखाउने दाँत मात्रै नगरौँ साथी हो, अगाडि बढौँ, एकजुट हौँ, कसैलाई कसैलाई घोचपेच पनि नगरौँ, कसै कसैलाई डिमोनेसन पनि नगरौँ। हामी मिलेर जानु विकल्प छैन। अब 5 वर्षको लागि हाम्रो 6 महिना 5 महिनाभन्दा धेरै छैन। म यही शुभकामना सन्देश दिँदै यो नवौँ गाउँ अधिवेशनले हाम्रो सायद यसरी एकलौटी भेटघाट हुने कार्यक्रम पनि आज होला, हुन त हामी भेटघाट भइन्छ, तर यसरी एउटा सम्मानजनक रूपमा शान्त स्वभावमा आज वार्षिक नवौँ अधिवेशनमा जुन गाउँ अधिवेशन छ त्यसको लागि हामीहरू जुट्न पाउने अवसर जुन हामीले आज प्राप्त गरेका छौँ त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै मैले राखेको कुरामा केही कमी कमजोरी छ भने फेरि मलाई पनि क्वेसन यहाँ यो हललाई क्वेसन गरेर तपाईँहरूले अगाडि बढाइदिनुहोस्, म यही आग्रह गर्छु। र यो जुन हामीमा भएको त्रुटिहरूलाई सच्याएर अगाडि बढाउँ भन्दै मेरो आफ्नो भनाइ सम्पूर्णलाई सुझावसहितको, मैले कसैले कमेन्ट पनि गरेको छैन, म आफैले पनि कमेन्ट गरेको छ। नवौँ गाउँ अधिवेशनमा यसरी खालि एकौरेपनले चुस्त दुस्त गरेर मात्रै होइन। र अर्को कुरो थोरै गुनासो चाहिँ छ, किनभने मेरो वडाको 95% आन्तरिकमा राखिएको छ, भोलि काम गर्नु पाउनुपर्छ के होइन भन्छ भने त्यो आन्तरिक राखेकोलाई आज भोलि कसरी हुन्छ त्यो सम्झाउनु परेको छ भने कार्यक्रम अध्यक्षज्यू र लेखा उपाध्यक्षज्यू योजनाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू बसेर त्यसलाई पनि हेरफेर गरौँ। यति भन्दै मेरो आफ्नो भनाइ यहाँ अन्त गर्छु। हस् त, धन्यवाद।
10 लाखको बजेट फिर्ता गर्नको लागि त्यहाँ त वडामा अब 2 लाख 2.5 लाख 1.5 लाखको रुपियाँको विनियोजन बजेट विनियोजन गरेर बडा मुस्किलले त्यो जनताहरूको अलिअलि चित्त बुझाएको छ। त्यसमा पनि अब फिर्ता पठाउने भन्ने कुरा आयो। यसमा आज जुन गाउँ कार्यपालिका अथवा गाउँपालिकाबाट केही निर्देशन अथवा केही यो केही अब छुटफुट अथवा कटौती भनेर केही देखिरहेको छ। त्यहाँबाट अब मेकअप भएछ कि अब वडैबाटै फिर्ता गर्नुपर्ने यो सबैलाई अब केही सुझावहरू बताउनु भयो। अब सबैलाई अब वडा जुन उयोहरू छन् हाम्रो साथीहरू उहाँले सबैले सुन्नुहुन्छ। यसमा मेरो भनाइ यो छ।
सदस्यज्यूले राख्नुभएको बृहत सिँचाइ योजना डिपिआर सम्बन्धमा एउटा कुरा राख्नुभएको छ। यसबारेमा भर्खर यहाँ कुरा उठ्यो। यसमा फेरि एउटा कार्यपालिकाले यसलाई विशेष अध्ययन गरेर आवश्यकता भएमा त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी गाउँसभा सदस्य भोजराज नेरवासीजीले राख्नुभएको छ थप बजेट सम्बन्धमा। यो चाहिँ अध्यक्षज्यूले प्रश्न पाइसक्नु भएको छ। अनि सुन्दर भिजेलबाट खरे खोला कटौती वडा अध्यक्षबाट पनि आइसकेको छ। यो पशुपति शर्मा वडा सदस्यले राख्नुभएको छ तिवारी। यो अपाङ्ग भत्ता हामीले के गरेको भने यो कार्यक्रम गर्न पनि समस्या हुने, अब कोही बाख्रा पालन भएर आउँछ, कोही अरू के भएर आउँछ, जो अपाङ्गले सक्दैन, अनि कार्यक्रम गरेर समान रूपमा वितरण नहुने भएपछि उपाध्यक्ष मार्फत र प्रस्ताव आयो कि यो वर्ष सुरुवात हो। कर खोला त नेपाल सरकारले नै दिइरहेको छ वार्षिक रूपमा। अब ग र घ वर्गलाई भत्ता दिने व्यवस्था छैन, नभएपछि मासिक 500को दरले जीविकोपार्जन निर्वाह भत्ता स्वरूप दिने निर्णय भएको। यो चाहिँ वार्षिक रूपमा उहाँको खाता खोलेपछि खातामै पठाउन सकिन्छ। उहाँहरू चाहिँ गाउँपालिका आउने जाने दुःख र खर्च गर्न पर्दैन। त्यसै गरी शिक्षा बजेट फ्रिज बारेमा पोलबहादुर सदस्यले राख्नुभयो, तर यसबारेमा म जानकारी भएन। त्यसै गरी यो वार्ड नम्बर 5 अध्यक्ष भीमबहादुर गुरुङ गाउँसभा सदस्यले राख्नुभएको छ यो स्रोत परिवर्तन बारेमा। हामीले अस्ति पनि धेरै बैठकहरू गऱ्यौँ। स्रोत परिवर्तन बारेमा आज कार्यपालिका बैठक पनि भयो, त्यसमा केही निर्णयहरू गरेका छौँ र अझै पनि स्रोत केही परिवर्तन गर्नुपर्ने छ भने त्यो रकम चाहिँ बढ्न मिलेन। त्यो रकमभित्रै रहेर गाउँ वडाभित्रको चाहिँ कुन स्रोत कुनमा परिवर्तन गर्ने मैले ल्याउनु भनेको थिएँ। त्यो आएपछि स्रोतको बारेमा पछि पनि बैठकमा छलफल हुने छ। यति अब वीरबहादुर थापा वडा सदस्य राख्नुभएको छ बजेट फिर्ता बारे भनेर, त्यो फिर्ता बारे पनि त्यति गत आर्थिक वर्षको होला, जानकारी चाहिँ भएन। हस्, धन्यवाद।
त्यो अस्ति 10 लाख।
दायित्वहरू बढ्न गए। अघि उपाध्यक्षज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको छ। त्यो दायित्व पूर्तिको लागि हामीले स्रोत कटौती गर्ने भनेका थियौँ, तर यो सरकारको र अरू थप दायित्व चाहिँ हामी गाउँपालिका स्तरकै र वडाका चाहिँ केही गाउँपालिका स्तरकै बजेटहरू कटौती गरेर त्यसलाई परिपूर्ति गर्ने अवस्था रहेको कारणले गर्दा वडाबाट कुनै बजेट कटौती गर्नु परेन, वडा स्तरको बजेट योजनाबाट। धन्यवाद।
अनि त्यो सर एउटा त्यो रङ्गशालाको विषयमा भनिदिनु पर्यो।
ए रङ्गशालाको बारेमा पनि यो योजना किताबमा भुक्तानी दिने बाँकी पनि नरहेको र अब यसभन्दा अगाडि ब्याङ्कमा रोकिएको भन्ने चाहिँ जानकारी चाहिँ आएको छ।
रङ्गशालाको पेमेन्ट छैन।
अब यसबारेमा सम्बन्धित उपसमिति र त्यसबारेमा कार्य फर्सको लागि पेस हुन आएमा लेखामा चाहिँ त्यो पठाउन सकिनेछ।
र यो स्वयंसेवक जुन पुनः स्वयंसेवकको लागि राखिएको चाहिँ किन पाइएन भन्ने कुरा लगायत अलिकति थोरै म आफूलाई लागेको कुरा गर्न चाहेँ। सँगसँगै यो सान्दर्भिक पनि होला जस्तो मलाई लाग्यो। र यो स्वयंसेवक विषयमा भएको के भन्दा अब हामी सबै प्रश्न भएछौँ। यो 74 साल जेठको 3 गते हामी यही सभा हलमा संजोगले हामी यसमा शपथ लिने एउटा अवसर मिल्यो। र त्यति बेला मैले अस्ति पनि भनेको थिएँ, साथीहरू कोही साथीहरू हुनुहुन्थेन। यो 54 सालमा स्थानीय निर्वाचन भएको, 74 भनेपछि 20 वर्षको अन्तरालमा र सिंहदरबारको अधिकार घर घरमा र सङ्घीयता आइसकेपछि, लोकतन्त्र गणतन्त्र आइसकेपछि र तिनवटा सरकार बनिसकेपछि नेपाल साँच्चीकै सिङ्गापुर बन्छ कि भन्ने खालको त्यो खालको महत्त्वाकांक्षा सबैले आशा गरेका थिए। तर हामी सबै नेपाली हौँ, हाम्रो संस्कार उस्तै छ। र यो त्यति बेला पनि मलाई याद आउँछ, 74 साल असारमा हामीले गाउँसभा गरिरहँदाखेरिमा हामी पनि भर्खर नयाँ नयाँ संरचना, नयाँ संविधान अनुसार बनेको हामी एउटा नयाँ, सबै कुरा नयाँ थियो। किन भन्दा 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले एउटा नेपालको संविधान 2072 बन्यो र 2072 बनिसकेपछि हामी एउटा सौभाग्यवश नेपालको पहिलो संस्थापक हामी जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि हुने एउटा अवसर मिलेको छ। यो हामी गर्व गर्नुपर्नेछ। र त्यति बेला र हाम्रो कार्यकारी अधिकृत भनेर भनिन्थ्यो, नारायण सर हुनुहुन्थ्यो र उहाँ पनि नयाँ, फेरि हामी पनि नयाँ, अब संरचना पनि नयाँ र सबै कुरा नयाँ। फेरि अब सबै ऐन कानुनहरू पनि बन्नुपर्ने, धेरै कुराहरू चाहिँ बन्नुपर्ने ऐन कानुनहरू। र त्यति बेला अहिले लाग्छ पहिला सङ्घको चुनाव, त्यसपछि प्रदेशको चुनाव हुँदै स्थानीय चुनाव भएको भएदेखि सबै चाहिँ सङ्घले एउटा बाटो अथवा विभिन्न ऐन कानुन विधेयकहरू बनाउने, कानुन बनाउने, प्रदेशले बनाउने, त्यसरी चाहिँ हामी चाहिँ अगाडि जान सक्ने अवस्था हुन्थ्यो। तर पनि पहिला हाम्रो चुनाव भयो, त्यसपछि सङ्घ र प्रदेश सँगसँगै भयो। र भन्नाको मतलब चाहिँ एउटा बाउभन्दा छोरा छिटो जन्मियो, यस्तो खालको अवस्था भयो। त्यसले गर्दाखेरिमा हामी एक वर्षसम्म अलमलमा पऱ्यौँ। धेरै कुराहरू ऐन कानुन विधेयकहरू धेरै चाहिँ थाती रहे, किन प्रदेशले कानुन बनाइदिनु पर्ने, कति सङ्घले बनाइदिनु पर्ने कानुनहरू थियो र त्यसले गर्दा धेरै कुराहरू अड्किरहेको रह्यो। र त्यसमा पनि हामीलाई याद छ कि पहिलो गाउँसभा हुँदाखेरिमा र हामी जनप्रतिनिधि जो जनताबाट चुनेको 29 जना जो स्थानीय सरकार हामी जनप्रतिनिधिहरू, त्यतिखेर राजनीतिक दलका साथीहरूले उहाँले पनि नबुझेर हो, फेरि नबुझेर चाहिँ हामीलाई गाउँसभामा किन राखिएन, एकलोटी ढङ्गले चाहिँ यो गाउँसभा गरियो भन्ने हिसाबले उहाँले विरोध पनि जनाउनु भयो। यस्तो किनभने नबुझेर हो फेरि अब त उहाँले भन्नुहुन्न के त्यस्तो खालको पनि अवस्था आयो। किन भन्दा एउटा हामी पहिलेदेखि चलिआएको जुन संस्कार छ, चलन चल्ती छ, अब त्योभन्दा हामी ठिक चाहिँ नयाँ ढङ्गले हामी जानुपर्ने सुरुको अवस्था, जहाँ चुनौती त्यहाँ अवसर भन्छ, हामी चुनौतीको माझ हामी आउनु परेको अवस्था थियो। यसले गर्दाखेरिमा अब र फेरि एउटा अहिलेको संविधान अनुसार फेरि नीति निर्माण जनप्रतिनिधिले बनाउने र कार्यान्वयन चाहिँ कर्मचारीले गर्ने भन्ने कुरो प्रश्न हामीले बुझ्यौँ होइन। हामीले त्यो नीति बनाइदिने हो, हामीले अथवा ऐन बनाउने, कार्यविधि बनाउने, नियमावली बनाउने अथवा बाटो फुकाइदिने अथवा अभिभावकको भूमिका निर्वाह गर्ने हामी रहेछौँ, हामी जनप्रतिनिधि छौँ भने त्यसलाई टेकेर लाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कर्मचारी साथीहरू रहेछ भन्ने कुरो हामीले बुझ्यौँ।
अहिले हामी सबै प्रश्न छौँ कि 5 वर्ष कार्यक्रम किन भन्दा अब आउने साथीलाई सजिलो हुन्छ है, अब आउने साथीलाई। र फेरि यो स्थानीय सरकार भनेको कस्तो भन्दा सङ्घ सरकार र प्रदेश सरकार भनेको अप्रत्यक्ष निर्वाचन प्रणालीबाट आएको सरकार बन्छ, किन त्यहाँ प्रतिपक्ष र सत्ता पक्ष हुन्छ त्यहाँ भने हाम्रो चाहिँ यहाँ त सबै सत्ता पक्ष अथवा हामी प्रत्यक्ष निर्वाचन प्रणालीबाट आएको चाहिँ हामी 5 वर्षको लागि हामी ग्यारेन्टी भएको, हामी चाहिँ प्रत्यक्ष निर्वाचनबाट अथवा कार्यकारी भएर आएको हाम्रो संस्था, यस्तो खालको संस्थामा यो जुन स्वयंसेवक कुरामा हामी सबैलाई थाहा छ, हामी युनिसेफको आर्थिक सहयोगमा हामीले यहाँ पूर्ण सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्ने भनेर हामी सुरुदेखि नै लाग्यौँ र नियमित रूपमा थोरै भए पनि युनिसेफले निरन्तर आर्थिक सहयोग पनि गरिरह्यो र उहाँले चाहिँ निरन्तर चाहिँ धेरै कार्यक्रमहरू पनि उहाँले गरिरहनु भयो। तर पनि बिचमा कोभिडको कारणले गर्दाखेरिमा हामीले चाहिँ पूर्ण सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्न सकेनौँ र हामी यो फागुन महिनामा हामीले जसरी पनि कमसेकम धेरै अभियान हुँदाहुँदै पनि हामी चाहिँ यो जुन कोभिडको कारणले गर्दाखेरिमा कम्तीमा पनि पूर्ण सरसफाइ अभियान हामी अभियान घोषणा गर्नुपर्छ भन्ने हामी सबैको एकमत छ। हामी कार्यपालिकाले त्यो पास गरेका छौँ र आज गाउँसभाले पनि हामी त्यो पास गरौँ। र यसै सिलसिलामा एउटा यो पूर्ण सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्नका लागि एउटा सहयोगीको भूमिका निर्वाह हुन्छ भन्ने हिसाबले युनिसेफसँग सहयोगमा, युनिसेफसँग सल्लाहमा फेरि हामीले एउटा स्वयंसेवक कर्मचारी, सामुदायिक स्वयंसेवक कर्मचारी भन्ने नाम राख्यौँ र सामुदायिक स्वयंसेवक कर्मचारी राख्ने क्रममा हामीले असारसम्मले उहाँले चाहिँ भुक्तानी पाउनुभएको छ। र साउनदेखिको कुरामा चाहिँ यहाँ विभिन्न धेरै कुराहरू चाहिँ यहाँ गिटी बालुवादेखि लिएर यहाँ अख्तियारका देखि लिएर धेरै कुराहरू चाहिँ यहाँ समस्या समस्या रहिरह्यो र त्यसमा चाहिँ हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूबाट र उहाँले हामी सबैलाई थाहा छ यो कार्यपालिकाको बैठकमा उहाँ निरन्तरतादेखि लिएर एक खालको चाहिँ उहाँहरू चाहिँ अब केही खालको चाहिँ उहाँको जुन विशेष पहल हुनुपर्नेमा होइन, उहाँले खास गरेर उहाँ पहल नहुने र उहाँ चाहिँ डराउने त्यस्तो खालको चाहिँ धेरै कुराहरू चाहिँ भएको हुनाले यो जुन स्वयंसेवकको कुरामा पनि उहाँले जुन नियुक्ति गर्ने अब जुन सम्झौता गर्नुपर्ने त्यो भएको छैन। त्यसले गर्दाखेरि एउटा समस्या भएको छ र त्यो समस्या समाधानको लागिमा हामी रमेश सरसँग आइसकेपछि हामी छलफल पनि गऱ्यौँ, धेरै पटक छलफल गरिसकेपछि अब उहाँ आइसकेपछि एउटा हामी पुनः सरसफाइ उन्मुख गाउँपालिका पनि घोषणा गर्नुपर्छ र हामीले माघदेखि चाहिँ योभन्दा अगाडि सम्झौता भएर मात्रै उहाँले तलब पाउने, तर सम्झौता गर्न उहाँले मान्नु भएन। त्यो मात्रै होइन, धेरै कुराहरू छन् यहाँ चाहिँ, जस्तो सुन्तला पकेटको कुराहरू छन्, जस्तो हेफरको कुरा, हेफर कुरा भयो, जो कि हेफर यति राम्रो कार्यक्रम छ, जो कि नेपालमा मात्र होइन संसारमा सबभन्दा पारदर्शी भएको संस्था भनेको हेफर संस्था हो, यति राम्रो कार्यक्रम छ। तर पनि उहाँ चाहिँ एकल ढङ्गले चाहिँ कार्तिकको 29 गते चाहिँ कसैसँग सल्लाह नगरिकन, मलाई लाग्छ अनकन्डिसन अवस्थामा र चाहिँ उहाँ चाहिँ हेफर चाहिँ सम्झौता चाहिँ रद्द गरेको उहाँले पत्र पठाउनु भयो। लगायत चाहिँ यहाँ चाहिँ तपाईँको 25 लाखको चाहिँ यहाँ सुन्तला पकेट क्षेत्रको चाहिँ यहाँ चाहिँ तपाईँको यो रकम चाहिँ फ्रिज भएको छ। यो यावत समस्यादेखि लिएर यहाँ गिटी बालकको यहाँ चाहिँ यावत समस्या कुराहरू चाहिँ जस्तो हामी त जनप्रतिनिधि भनेको जनताको पक्षमा हामी बोल्ने हो।